नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इरान र इजरायल बीच युद्धविराम भएसँगै अहिले मिडल इस्टमा तनाव बिस्तारै कम हुँदै गएको छ, तर यो युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै दुवै देश फेरि आम्ने सामने हुने हो कि भन्ने चिन्ता पनि छ। किनभने इजरायलले इरानले सहमति उल्लङ्घन गरेकाले तेहरानलाई हल्लाउने गरी आक्रमण गर्ने र इरानले पनि त्यसको जवाफ दिन पछि नपर्ने धम्कीहरू ट्रम्पको युद्धविरामको घोषणापछि पनि आइरहेका छन्, जसले ट्रम्पलाई चिडियाएको पनि छ र उनले विशेष गरी इजरायललाई यसमा फटकारेका पनि छन् र द्वन्द्व थप नबढाउन निर्देशन पनि दिएका छन्। अर्कातर्फ अमेरिकी गुप्तचर एजेन्सीले नै अमेरिकी हमलामा इरानका परमाणु केन्द्रहरूमा क्षति निकै कम भएको खुलासा पनि गरेको छ। यसबीच अब इरान संयुक्त राष्ट्र परमाणु निगरानी संस्थाको अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA बाट बाहिर निस्कने भएको छ। यसले अमेरिका र इजरायलको तनाव थप बढाइदिएको छ, किनभने यहाँबाट उनीहरूले इरानलाई दबाब दिने र उसका परमाणु साइटहरूको निगरानी पनि गर्ने गरेका थिए। तर अब नरहे बाँस नबजे बाँसुरी भने जस्तै इरान यो संस्थाबाट बाहिरिने भएको छ। इरानी संसदका कुल 221 सदस्यहरूले संयुक्त राष्ट्र परमाणु निगरानी संस्था अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीसँगको आफ्नो सम्बन्धलाई निलम्बन गर्ने विधेयक संसदबाट पास गरेका छन्। यो विधेयकको पक्षमा उनीहरूले मतदान गरेका छन्। रिपोर्टमा भनिएको छ कि विधेयकमा विपक्षमा 0 मत रहेको छ। एक सांसदले भने मतदानमा सहभागिता जनाएनन्। अब यो विधेयकले न्युक्लियर फ्यासिलिटीहरूको सुरक्षाको ग्यारेन्टी नहुन्जेलसम्म IAEA का निरीक्षकहरूको प्रवेशमा प्रतिबन्ध लगाएको छ। तर संसदको यो सहमतिमा अन्तिम निर्णय लिने र कार्यान्वयन गर्ने कुरा अझै पनि देशको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदमा निर्भर रहेको छ। इरानी संसदले ड्रोनको उद्योगमा कडा प्रतिबन्धहरूका लागि विधायकी प्रस्तावको समीक्षा पनि सुरु गरेको छ। यसबीच इजरायल र इरान बीच युद्धविराम भएपछि अहिले दुवै देशहरूले आफ्नो तरिकाले कदमहरू चालिरहेका छन्। अहिले के खबरहरू आइरहेका छन् भने इरानको उर्मिया सहरमा इजरायली गुप्तचर एजेन्सी मोसादका 3 एजेन्टलाई त्यहाँ आजै मृत्युदण्ड दिएको छ। उनीहरूमाथि हत्यामा प्रयोग हुने हतियार देशमा तस्करीका माध्यमले ल्याएको आरोप प्रमाणित भएको थियो। यस्तै इजरायलसँग जोडिएका 700 भन्दा धेरैजनालाई पनि पक्राउ गरिएको छ। इरानले अहिलेसम्म 6 जनालाई मृत्युदण्डको सजाय दिइसकेको छ। अरू थपलाई पनि मृत्युदण्डको सजाय दिने डर पक्राउ परेकाहरूमा छ। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भनेका छन् कि अपरेसन राइजिङ लाइनबाट ऐतिहासिक सफलता हासिल भएको छ। इजरायलले 12 दिनमा दुई सबैभन्दा ठूला खतरालाई समाप्त पारेको छ। इरानका परमाणु हतियार कार्यक्रमको खतरा समाप्त गरियो र त्यसपछि 20,000 ब्यालिस्टिक मिसाइलहरूको खतरा पनि कम गरियो, उनले भनेका छन्। इजरायली पीएमले इरानका शीर्ष सैन्य कमान्डरहरू र परमाणु वैज्ञानिकहरूलाई पनि एकै झड्कामा सिध्याएको दावी पनि गरेका छन्। यता युद्धको 12 दिनसम्म इरानले इजरायल विरुद्ध ब्यालिस्टिक मिसाइलहरूको भारी वर्षा गरायो। यो क्रममा इरानले आफ्नो सबैभन्दा एडभान्स्ड खुर्रम सहर 4 ब्यालिस्टिक मिसाइलको पनि प्रयोग गर्यो, जसलाई रोक्न इजरायल असफल रह्यो। तर इजरायलले इरानका ब्यालिस्टिक मिसाइल लन्च हुन साथ नै थाहा पाउँथ्यो। यसले इजरायललाई करिब 15 मिनटको समय मिल्थ्यो र इजरायली नागरिकहरूले साइरनको आवाज सुन्थे अनि बङ्करहरूमा गएर लुक्थे। र पनि इरानी ब्यालिस्टिक मिसाइलहरूको चपेटामा आउँदा 28 इजरायली नागरिकहरूको ज्यान गयो। यसका अलावा इरानका हमलाहरूमा करिब 3000 इजरायली नागरिक घाइते भए। इजरायलको स्वास्थ्य मन्त्रालयले भनेको छ कि कुल 3238 जना अस्पतालमा भर्ना भएका छन्, जसमध्ये 23 जना गम्भीर अवस्थामा छन्। सरकारी यी तथ्याङ्क बाहिर पनि हताहती हुनेको संख्या हुन सक्ने ठानिएको छ। यता इजरायल डिफेन्स फोर्सले भनेको छ कि इरानको मिसाइल हमलामा उसका 7 सैनिक घाइते भएका छन् र एक सैनिक जो अफ ड्युटीमा थिए उनको मृत्यु भएको छ। इजरायली अधिकारीहरूले भनेका छन् 9000 भन्दा धेरै मानिसहरू आफ्नो घरबाट विस्थापित भएका छन्। यसको अलावा दर्जनौं इजरायली घर इरानी हमलामा पुरै ध्वस्त भएका छन्। इजरायली डिफेन्स फोर्सका अनुसार इरानले 12 दिनको लडाईँमा इजरायलमा करिब 550 एडभान्स्ड ब्यालिस्टिक मिसाइलहरू हानेको छ। यसको अलावा इरानले 1000 ड्रोन पनि इजरायलमा हान्यो। इजरायलले करिब 90% मिसाइलहरू र करिब 100% नै ड्रोनहरूलाई इन्टरसेप्ट गरेको पनि दावी गरेको छ। इजरायल डिफेन्स फोर्सका अनुसार इरानका 31 मिसाइलहरू इजरायलका सहरहरूमा नागरिकहरूको बसोबास रहेका स्थानमा खसेका थिए, जसमा दक्षिण इजरायलको पावर स्टेसन, हाइफाको रिफाइनरी र एक विश्वविद्यालय पनि छ। यसको अलावा इरानका कैयौं मिसाइलहरू खाली क्षेत्रमा खसेका थिए, जसलाई इजरायलले आफ्ना मिसाइल डिफेन्स सिस्टमका गोलीहरू बचाउनका लागि जमिनमा खस्न दिएको भनेको छ। यसको अलावा 1000 भन्दा धेरै इरानी ड्रोन जुन निकै ढिलो गरी उडिरहेका थिए ती भने इजरायली सीमासम्म नै पुग्न पाएनन्। इजरायली सेनाका अनुसार इजरायलका लागि खतरा बन्न सक्ने लगभग 99% ड्रोनहरूलाई इजरायली वायु सेनाले लडाकु विमान, हेलिकप्टर र भूमि आधारित एयर डिफेन्स सिस्टम र इजरायली नौसेनाले अलग अलग तरिकाले नष्ट गरेका थिए। इजरायल होम फ्रन्ट कमान्डले भनेको छ कि उसले युद्धका क्रममा नागरिकहरूलाई 21,000 भन्दा धेरै पटक अलर्ट जारी गरेको थियो। इजरायल डिफेन्स फोर्सका अनुसार युद्ध सुरु हुनु अघि इरानसँग करिब 2500 ब्यालिस्टिक मिसाइलहरू थिए। यसमा करिब 1000 मिसाइल र 250 लन्चर इजरायली हमलाहरूमा नष्ट भएका छन्। यसको अलावा इजरायलले इरानका 80 भन्दा धेरै एयर डिफेन्स ब्याट्रीहरूलाई पनि नष्ट पारेको छ, जसका कारणले इजरायली एयरफोर्सका विमानहरू इरानी एयर स्पेसमा निरन्तर घुमिरहेका थिए। इजरायली दावी अनुसार युद्धका क्रममा इरानले एउटा पनि इजरायली फाइटर जेटलाई खसाल्न सकेन। इरानले 12 दिनको लडाईँमा इजरायलका 2 ड्रोन खसालेको थियो। इजरायलको भनाइ छ कि इरानसँग अब 1000 देखि 1500 का बीच ब्यालिस्टिक मिसाइलहरू हुन सक्छन् र ती मिसाइलहरूलाई लन्च गर्ने लन्चरहरूको संख्या भने अब 100 को करिब रहेको पनि इजरायलको दावी छ। कुल मिलाएर 12 दिनको युद्धमा इरानका करिब 50% युद्ध लड्ने क्षमता सकिएको इजरायली पक्षको दावी छ। यद्यपि अहिले इजरायल पनि हतियारको अभावमा रहेको खबरहरू आइरहेका छन्। इरानसँग 12 दिनसम्म चलेको युद्धपछि इजरायली सेनासँग केही महत्त्वपूर्ण हतियारहरू अभाव भएको रिपोर्ट सार्वजनिक भएको छ। अमेरिकी समाचार संस्था एनबीसी न्युजले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै यस्तो खुलासा गरेको हो। रिपोर्ट अनुसार इजरायलसँग विशेष गरी गोला बारुदको अभाव भइरहेको छ, तर इजरायली सरकारले अहिलेसम्म यस रिपोर्टबारे प्रतिक्रिया दिएको छैन। दुईजना अमेरिकी अधिकारीहरूका अनुसार इजरायल विशेष गरी ठूला हतियार अभावको अवस्थामा पुगेको हो। यो अवस्था तब देखिएको हो जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा भएको युद्धविराम जारी छ। यद्यपि परिस्थिति संवेदनशील रहेको अन्तर्राष्ट्रिय विश्लेषकहरूले बताउँदै आएका छन्। उता संयुक्त राज्य अमेरिका हरेक वर्ष अर्बौं डलर बराबरको सैन्य सहायता इजरायललाई उपलब्ध गराउँदै आएको छ। इजरायलले जुन 13 मा सुरु गरेको सैन्य कारबाहीपछि इरानबाट आएको क्षेप्यास्त्र रोक्न अमेरिकाले प्राविधिक सहयोग दिएको रिपोर्टहरूमा उल्लेख गरिएको छ। यसमा तपाईका भनाइ पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।